Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। आज हामी कार्यक्रम डेभलपमेन्ट फोरममा विशेष गरी एउटा परिवार कसरी बन्छ, एउटा समाज कसरी बन्छ र एउटा नवीन परिवार नवीन समाजको परिकल्पना गर्ने एकजना त्यस्ता महत्त्वपूर्ण व्यक्तित्वसँग छलफल गर्नेछौँ। उहाँले गरेका प्रयत्नहरूका विषयमा हामी मिहिन ढङ्गले खोजी गर्नेछौँ। एउटा मुलुक एउटा राष्ट्र बन्नका लागि असल समाज चाहिन्छ। तिनै समाजहरूको समूहबाट नै मुलुक बन्छ र त्यो समाज बन्नका लागि परिवारको एउटा ठुलो समूह चाहिन्छ र एउटा परिवार बन्नका लागि के के चाहिन्छ, आज हामी यही विषयमा छलफल गर्छौँ। एउटा पृथक खालको परिवार जसका परिवार सदस्य 20 जना हुनुहुन्छ र तिनका अभिभावक यङ हुनुहुन्छ, उहाँसँग हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग रामेन्द्र पौडेल हुनुहुन्छ। रामेन्द्र पौडेलले एउटा यस्तो परिवार बनाउनु भएको छ, अथक मेहनत, प्रयास र भित्र मनदेखि दिलदेखि, कसैको आग्रहमा होइन, कसैको दबावमा होइन, स्वस्फूर्त रूपमा त्यस्तो एउटा परिवार तयार गर्नुभएको छ। त्यो परिवारको अभिभावकको नाताले आज हामी उहाँसँग छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ।
तपाईँसँग भेट्न पाइयो, हामी असाध्यै खुसी छौँ।
मलाई पनि हजुरको टेलिभिजन मार्फत, कार्यक्रम मार्फत हाम्रो परिवारको बारेमा दर्शकमाझ कुराहरू पुर्याउने अथवा गरेको कामहरूलाई झल्काउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँले योभन्दा अगाडि अन्तर्वार्ता दिनुभएको छ?
मैले आजसम्म कुनै पनि न्युजमा अन्तर्वार्ता दिएको छुइनँ।
तपाईँको कतै अहिलेसम्म कुनै समाचार पनि आएको छैन?
छैन।
तपाईँको विषयमा?
छैन।
किन आएनन्? तपाईँका गरेका प्रयत्नका विषयमा हामी छलफल गर्छौँ एकछिनमा। तपाईँका विषयमा समाचार किन बनेनन् जस्तो लाग्छ?
म चाहिँ एउटा सेक्रिफाइसको भावनाबाट सेवाकै काममा आफ्नो बाटोमा तल्लीन रहेँ। मैले अन्यतिर चासो चर्चातिर गइनँ।
तपाईँलाई खोज्न पनि आएन?
मलाई खोज्न
तपाईँ खोज्दै पनि जानु भएन?
गइएन। त्यो कारणले गर्दाखेरि म आफ्नो कर्तव्यको बाटोमा, पथमा लम्किरहेँ र त्यस क्रममा भेट भएन भनौँ न।
तपाईँसँग अहिले 20 जनाको परिवार छ होइन?
हजुर।
परिवारको सदस्य तपाईँ सहित 20 जना हुनुहुन्छ।
म सहित 20 हजुर।
20 जनाको परिवारको नेतृत्व गरिरहनु भएको छ।
हजुर।
कठिन छैन?
धेरै कठिन यात्राहरू, धेरै जोखिमहरू पार लाएर आजको यो अवस्थासम्म आइपुग्यो। हाम्रा छोराछोरीहरू विशेष प्रकृतिका थिए। भर्खर जन्मेको नानीहरूलाई प्रहरी प्रशासनको रिकमान्डमा, सिफारिसमा हामीले काख लिएर त्यो नानीहरूलाई एउटा संरक्षकत्व दिएर परिवारको एउटा परिवारमा एउटा चाहिँ राम्रोसँग स्नेह, ममता, पोषणदेखि लिएर शिक्षा दीक्षा गर्दै एउटा प्राविधिक शिक्षासम्मको पहुँचमा नानीहरूलाई दिएर यहाँसम्म पुर्याएको अवस्था रहेको छ।
म तपाईँको त्यति बेलाको समयमा जान चाहन्छु जति बेला तपाईँ एउटा परिवार बनाउने परिकल्पना गर्दै हुनुहुन्थ्यो।
हजुर।
त्यो सुरुवाती चरण होइन, यस्तो परिवार अथवा एउटा छुट्टै खालको परिवार भनेर सोच्नुभयो नि, त्यो कहाँबाट प्रेरित हुनुभयो तपाईँ?
हजुर, मैले 16 वर्षको उमेरमा एउटा सङ्कल्प लिएँ कि मेरो समकक्षीहरू यो देशमा म 16 वर्षको हुँदाखेरिका मानिसहरू, मेरो कलेजहरू यो देशमा चाहिँ परिवर्तनको लागि मान्छेहरूले आफ्नो भूमिका खेलिरहेको अवस्थामा मैले चाहिँ म एउटा मानवताको लागि काम गर्छु, सेवाको काम गर्छु र एउटा नयाँ परिवार बनाउँछु, नयाँ परिवारको निर्माण गर्छु, नयाँ समाजको एउटा एकदमै हार्ट टचिङ फ्यामिली बनाउँछु र त्यो परिवारमा मेरा नयाँ प्रकृतिबाट आउनुभएको सबै परिवारको सदस्यहरूलाई एउटा सामाजिक समानता, न्याय, अवसरहरू देखि लिएर सम्पूर्ण कुराहरूको ग्यारेन्टी सहितको एउटा परिवार बनाउँछु, जहाँ चाहिँ हाम्रा छोराछोरीहरूले एउटा स्वाभिमान र गौरवपूर्ण परिवेशमा आफ्नो शिक्षा दीक्षा लालन पालन हुन सकोस्, जसलाई मेरो आवश्यकता छ, जसको साथमा कोही पनि छैन र एउटा फालिएको अवस्थामा, परित्यक्त अवस्थामा भएको नानीहरूलाई काखा लिएर एउटा नयाँ परिवार बनाएर उहाँहरूको स्वाभिमान, उहाँहरूको गौरवलाई चाहिँ उच्च महत्त्वको साथले अगाडि बढाउँदै आजसम्म, आज 20औं वर्षसम्मको यात्रा जारी छ।
यस्तो परिवार बन्छ भन्ने लागेको थियो तपाईँलाई?
यस्तो खालको परिवार निर्माण गर्छु भनेर नि सङ्कल्प गरे हौँ र विभिन्न परिस्थिति का नानीहरू विभिन्न वर्गको।
यो विषयमा आउँछु, तपाईँको परिवारका सदस्यका विषयमा नै आउँछु, कसरी परिवार भन्यो भन्ने विषयमा नै आउँछु। तर तपाईँले एउटा अघि शब्द प्रयोग गर्नुभयो, यो हार्ट टचिङ फ्यामिली भन्नुभएको छ नि, त्यो आवश्यकता हो हरेक फ्यामिलीमा, हरेक परिवारमा त्यो आवश्यकता हो।
हजुर हजुर हो।
कस्तो खालको हार्ट टचिङ फ्यामिली भनेको कस्तो खालको तपाईँले सोचेको?
मैले भन्न खोजेको चाहिँ हरेक परिवारमा माया, सद्भाव, सहानुभूति जसरी अन्य परिवारमा हुन्छ, बायोलोजिकल परिवारहरूमा हुन्छ, समाजमा हुन्छ, त्यही परिवेशमा हाम्रो पनि परिवारमा हाम्रा छोराछोरीहरूलाई अत्यन्त हृदयबाट माया मात्र नभएर त्यागमय परिस्थितिमा चाहिँ उहाँहरूको स्वाभिमान, उहाँहरूको गौरवलाई चाहिँ उच्च प्राथमिकतामा राखेर हाम्रा छोराछोरीहरूलाई कसैले पनि तितो वचन नलाउन्, राम्रो अवसरहरू दिउँ र समाजसँग पनि एउटा हातेमालो गर्दै हाम्रो छोराछोरीहरूको विकासमा हामी अगाडि बढौँ भनेर मैले चाहिँ सबैको हटमा, सबैको हृदयमा हाम्रा प्रिन्सिपलहरूलाई चाहिँ त्यो हृदयमा स्थापित गरेर हाम्रो समाज, हाम्रो छरछिमेकबाट चाहिँ परिवारलाई एउटा चाहिँ सबैको हृदयमा चाहिँ हो माया गर्नुपर्छ, हामीले सद्भाव दिनुपर्छ, हामीले हौसला दिनुपर्छ भनेर चाहिँ त्यो किसिमको परिस्थितिबाट चाहिँ यो परिवारको निर्माण गरेको हुनाले गर्दा।
तपाईँको चाहिँ परिवारको सदस्य हुनका लागि
हजुर,
तपाईँले राखेको योग्यता के हो?
हाम्रो परिवारको सदस्य त अब हामीलाई निरन्तर रूपमा सहयोग गर्ने, शुभेच्छा राख्नुहुने, हाम्रो बालबालिकाको छोरा
होइन, मैले तपाईँलाई भन्न खोजेँ तपाईँको परिवार कसरी बन्यो भनेर भन्न खोजेको।
हजुर
जस्तो सुरुमा त तपाईँ एक्लै हुनुहुन्थ्यो नि, होइन?
हो
तपाईँले विवाह गरेर अनि जन्माएको परिवार होइन भनेको
होइन, स्पिरिचुअल फ्यामिली हो।
आध्यात्मिक फ्यामिली परिवार भन्ने कि भावनात्मक परिवार भनौँ?
हजुर, अब यो आध्यात्मसँग जोडेर भन्दा पनि भयो, भावनासँग जोडेर भन्दा पनि भयो, कर्तव्यसँग जोडेर एउटा नागरिकले राष्ट्रको लागि, राष्ट्र त सबैको अभिभावक हो र एउटा नागरिकले राष्ट्रले गर्नुपर्ने काममा केही के अरे सकेको सहयोग गरेको अवस्था पनि हो यो परिवार।
तपाईँको परिवार कसरी बन्यो? पहिला तपाईँ एक्लै हुनुहुन्थ्यो होइन, कसरी बन्यो तपाईँको परिवार?
म एक्लै थिएँ। मैले यो जग्गाहरू मेरो पैतृक सम्पत्तिबाट मैले पाएँ। त्यस पछाडि घरहरू बनाइयो।
भनेको तपाईँको दाजुभाइहरूमा भागभन्डा गर्दाखेरि
हजुर, दाजुभाइ त म एक्लै हो होइन।
तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको बुवासँग तपाईँले यो पाउनु हो।
हजुर, मैले यो पाएँ। अनि मेरो हजुरबुवाको नाममा चाहिँ यो बिल्डिङहरू बनाउने काम भयो। र मैले सुरुवातैको चरणदेखि नै एकदमै सेक्रिफाइस गरेर यहाँसम्म यो परिवारलाई पुर्याएको। त्यतिखेरै हाम्रो जग्गा घरहरूको व्यवस्था गरेर अनि त्यस पछाडि नानीहरू
सदस्यहरू कसरी थपिए? तपाईँ एकबाट दुई कसरी भयो?
सदस्यहरू त्यो चाहिँ अब काहीँ अब खोलाको किनारहरूमा भर्खर जन्मिएको नानीहरू अथवा हस्पिटलमा छोडिएको परित्यक्त भएको अवस्थामा, आमाहरू खसेको अवस्थामा त्यो किसिमको प्रकृतिको नानीहरू चाहिँ स्थानीय प्रशासनको सिफारिसमा हामीले काख लिएर सुरुवात गरेको अवस्था हो,
भनेको फालिएको, छोडिएको र कसैले परित्यक्त गरिएको त्यस्ता व्यक्तिहरू चाहिँ तपाईँले परिवारका सदस्य बनाउँदै जानुभयो।
परित्यक्त अवस्था। हजुर हजुर, हाम्रो हजुर
पहिलो सदस्य को भएको थियो?
पहिलो सदस्य एकजना छोरी छन्।
छोरी हुनुहुन्थ्यो। कस्तो अवस्थामा भेट्टाउनु भयो उहाँलाई?
परित्यक्त भन्दा पनि भर्खर जन्मिएको नानी एउटा खोलाको किनारमा छोडिएको अवस्थामा केही भोलिपल्ट चाहिँ गाउँलेहरूले प्रहरीलाई खबर गरे अनि प्रहरीबाट चाहिँ हामीले रिकमेन्ड गरेर आएको अवस्था पहिलो सन्तान।
पहिलो सन्तान तपाईँको। त्यसै गरी दोस्रो सन्तान
त्यस्तै परित्यक्त अवस्थामा भएको नानीहरू नै रिकमेन्डमा ल्याओस्।
तपाईँले त्यसरी खोलाको किनारबाट उठाएको पहिलो तपाईँको सन्तान चाहिँ अहिले कति वर्ष पुग्नुभयो?
हजुर, अहिले 20 वर्ष पुग्यो।
20 वर्ष पुग्नुभयो। अहिले उहाँ के गर्दै हुनुहुन्छ?
अहिले उहाँ चाहिँ यो सोसियल वर्कमा डिप्लोमा गर्दै पनि हुनुहुन्छ अनि कामहरू पनि गर्नुहुन्छ।
पढ्दै पनि हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ।
हजुर
त्यसै गरी तपाईँसहित 20 जनाको परिवार बन्यो होइन?
हजुर भन्यो।
त्यो परिवार भित्र हुन्छ नि, जस्तो अरू परिवारहरूमा कहिलेकाहीँ झगडा हुन्छ होइन, अनि विभाजन पनि हुन्छ।
हजुर हजुर।
तपाईँको परिवारमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
अब साना हुँदाखेरि त त्यो समस्या बरु देखिएन, ठुला भएपछि विभिन्न खालका इन्ट्रेस्टहरू आउँछ, जस्तो समाजमा हुन्छ, जस्तो अन्य परिवारमा हुन्छ, अवसरको लागि एउटा प्रतिस्पर्धा, त्यही किसिमको स्वस्थ प्रतिस्पर्धा हुन्छ। तर त्यस्तो त्यो मेजर रूपमा होइन, माइनर रूपमा हुन्छ र विकासको लागि हुन्छ र त्यो किसिमले अगाडि बढेको छ।
तपाईँको त्यो सबै परिवारका सदस्यहरूलाई थाहा छ होइन, म चाहिँ कोही कसैको सन्तान हो, कसैले मलाई परित्यक्त गरिएको म सन्तान हो, म व्यक्ति हो भन्ने कुरा उहाँहरूलाई थाहा छ होइन?
हजुर हजुर। यो सानो हुन्जेलसम्म त त्यो फिलिङ्स हुँदैन थियो। अब नागरिक भइसके, सबै कुरो जान्ने बुझ्ने भइसके, त्यस कारणले गर्दाखेरि इतिहासहरू त खोजी भइ नै हाल्छ।
खोजी हुन्छ।
तर पनि हाम्रो छोराछोरीहरूमा एउटा गौरव र स्वाभिमान लाई चाहिँ उच्च महत्त्वको साथ हुर्काएको हुँदाखेरि त्यो फिलिङ्सहरू चाहिँ छैन। त्यो चाहिँ हजुरले फेस टु वान बाई वान कुरा गर्दा पनि त्यो कुराहरू प्रष्ट हुन्छ।
एउटै आमाका सन्तान नभएका हुनाले एक अर्काप्रतिको जुन भावनात्मक सम्बन्ध हुन्छ नि, त्यो पाइयो कि पाइएन?
हजुर हजुर
तपाईँ 20 वर्षदेखि तपाईँ परिवार बनाउने यो सङ्घर्षकै चरणमा आउँदाखेरि त्यो भावना चाहिँ देख्नुभयो कि देख्नु भएन?
हजुर। मैले त्यो किसिमको भावना देखेँ, त्यो किसिमको एउटा हार्टली टच मेरो परिवार, मेरो भाइ बहिनी, मेरो भाइ बहिनीलाई मैले के कर्तव्य गर्नुपर्छ, अवसरहरू के दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ त्यो सेक्रिफाइस मैले देखेँ। अब एउटै आमाको छोराछोरीमा पनि सबैजना चाहिँ एकदमै हर्टली हुन्छन् वा एकअर्कामा एकदमै मिलेको हुन्छन् भन्ने त होइन, होइन। र हाम्रो परिवारमा जहाँसम्म त्यहाँभन्दा एउटा पृथक परिवार भए तापनि हाम्रो आत्मीयता को जग चाहिँ ज्यादै मजबुत छ।
केले तपाईँको त्यो अघि भन्नुभयो नि बाँधेको छ होइन, त्यो जग चाहिँ बलियो बनाउने आधार के हो त्यसको?
आधार भनेको फरक फरक समुदाय र पृष्ठभूमिबाट आएको नानीहरूलाई सानैदेखि एउटै स्कुलिङमा हुर्काउने, बढाउने, पढाउने, अवसर दिने कामहरू गरियो र आजको दिनमा आउँदाखेरि उहाँहरूको चेतनाको पनि त्यो किसिमको विकास भयो ठुला छोराछोरीहरूको, र त्यो चेतनालाई चाहिँ तल्लो सानो छोराछोरीहरूमा पनि त्यो सम्झाउँदा बुझाउँदा खेलाउँदा खेल्दा परिवारका अन्य फङ्सनहरूमा पनि त्यो सेयरिङ हुने हुँदाखेरि त्यो एउटा भावनात्मक एकता, भावनात्मक माया ममताको जग चाहिँ एउटा स्ट्रङली गएको अवस्था छ।
तपाईँको परिवार कस्तो परिवार हो?
हाम्रो परिवार एकदमै नवीनतम नौलो नौलो सोच र चिन्तनबाट बनेको परिवार हो। हामी समाजमा अन्य परिवार जस्तो छ त्यस्तै नै परिवार हो। फरक यति हो, हामी फरक फरक पृष्ठभूमिको छोराछोरीहरूको एउटा मिलनबिन्दु, एउटा संस्कार र संस्कृति दिने थलो, एउटा नयाँ किसिमले बनावट भएर आयो, बनेर आयो, त्यो मात्रै फरक हो। नभए बायोलोजिकल परिवारहरू वंशानुगत तरिकाले जाने भए। हामी चाहिँ अब हाम्रो वंशको स्टार्टिङ नै यो परिवार भयो, यो परिवार नयाँ परिवार भयो, यहाँबाट सुरु हुने भयो अब नयाँ जेनेरेसनहरू।
यसभित्रका अनेक कुराहरू म तपाईँसँग उठाउँछु, तर यस तपाईँले भनेकै कुरामा मलाई जोड्न के मन लाग्यो भने अब तपाईँको परिवारका सदस्यहरूको हरेक परिवारमा जन्मिसकेपछि जन्मिने बित्तिकै उसले एउटा थर लिएर आएको हुन्छ, एउटा गोत्र लिएर आएको हुन्छ, होइन?
हजुर, हुन्छ।
तपाईँका परिवारको गोत्र थर एउटै छ कि फरक फरक छ?
यसमा चाहिँ के छ भने हाम्रो परिवारमा जसको जुन छोराछोरीहरूको आइडेन्टिटी खुलेको छ होइन, आइडेन्टिटी थाहा छ, सिफारिसमा आइडेन्टिटी लिएर आएका छन् वा आइडेन्टिटी थाहा भएकोलाई आइडेन्टिटी अनुसारकै छ होइन। आइडेन्टिटी थाहा नभएको अवस्थामा चाहिँ मेरो संरक्षकत्वमा मैले नै संरक्षक भएर जन्मदर्ता अथवा पढाउने लेखाउने सबै म आफै गार्जियनसिप लिएर अगाडि बढाएको अवस्था छ।
भनेको उनीहरूको थर पौडेलै हुने भयो।
मैले थर नभएको अवस्थामा, पहिचान नखुलेको अवस्थामा पहिचान बुबा भएको नाताले मैले नै दिएको छु।
तपाईँलाई 19 जना परिवारका सदस्यहरूले के भनेर बोलाउनुहुन्छ?
मलाई बुबा नै भनेर बोलाउनुहुन्छ। मलाई यो 19 जना परिवार मात्र नभएर हाम्रो शुभेच्छुक, शुभचिन्तक, हाम्रा सामाजिक मूल्य मान्यताका अन्य मानिसहरू र दैनिक जीवनसँग देखभेट हुने सबैले एउटा सद्भावले त्यो फादर टाइटलबाटै सम्बोधन गरेर बोलाउनुहुन्छ।
त्यो शब्द सुन्दाखेरि कस्तो लाग्छ?
धेरै नै जिम्मेवारी महसुस हुन्छ।
एउटा परिवारमा तपाईँ जतिको बुवाको भूमिका चाहिँ के देख्नुभयो?
हजुर,
तपाईँ त अनुभव थिएन, परिवारको अनुभव थिएन, होइन?
थिएन। हजुर
तपाईँ 16 वर्षको उमेरमा तपाईँले परिवारको सुरुवात गर्नुभयो, होइन?
हजुर हजुर हजुर।
अनि पहिलोपटक त्यो बुवा भनेर कसैले बोलाउँदाखेरि कस्तो अनुभूति भयो?
भावुक, एकदमै संवेदनशील र एकदमै कर्तव्य झल्किने खालको महसुस भयो मलाई। धेरै कर्तव्य झल्किन्थ्यो। बुबा भनेर बोलाइहाल्ने त कोही थिएन, ल्याक्टोजिन खाने अवस्थाको नानीहरू थिए र अन्य साथमा रहनुभएको मान्छेहरूले, परिवारको अन्य सदस्यहरूले भन्नुहुन्थ्यो। त्यो ल्याक्टोजिन खाने नानीलाई हेरेर मलाई निकै नै त्यो नानीको भविष्य कसरी सुरक्षित गर्ने, त्यो नानीको स्वाभिमान र गौरवलाई कसरी एउटा गौरवपूर्ण भविष्यलाई कसरी सुरक्षित गरेर अगाडि बढाउने, उनलाई कसरी अवसर दिने, त्यो कुरामा मलाई धेरै चिन्ता हुन्थ्यो त्यो बेला।
पहिलोपटक बुवा त तिनै पहिलो सन्तानले भन्नुभयो होला, होइन?
हजुर,
धेरै कम सौभाग्यशाली मध्ये पर्नुहुन्छ तपाईँ। 19 जना परिवार यो उमेरमा 19 जना सन्तानको बुवा बन्न पाउनु भएको छ।
हजुर हजुर।
तपाईँको परिवारको मान्यता चाहिँ के हो? कस्तो तपाईँको परिवार? किनभने हरेक परिवार यहाँ पनि तपाईँहरूको छिमेकीहरू हुनुहुन्छ, होइन? ती परिवारहरूले तपाईँको परिवारलाई हेर्ने दृष्टिकोण एउटा सेल्टरमा बसे जस्तो, एउटा चिल्ड्रेन होममा बसे जस्तो, आजकल त त्यो छ नि, धेरै खालका चिल्ड्रेन होमहरू छन्, त्यसरी हेर्छन् या हामी जस्तै एउटा परिवार हो भनेर स्वीकार्छन्?
बिल्कुल फरक छ। हामी चाहिँ के भन्दाखेरि हामी यो समाजको एउटा अङ्ग हौँ। जस्तो हाम्रो छिमेकीहरूको छिमेकमा पनि विभिन्न बस्तीहरू, विभिन्न घरहरू मिलेर एउटा समुदाय बनेको हुन्छ।
त्यही घरमध्येको एउटा परिवार हामी ट्रस्ट भए पनि, हामी उपकार परिवार नामले चिनिए पनि हामी समाजको एउटा अभिन्न अङ्ग हौँ र हाम्रो परिवारको बालबच्चा, बालबालिका, छोराछोरीहरूको समाजसँग एकदमै इन्टरेक्सन छ। सामाजिक, सांस्कृतिक र भावनात्मक रूपमा पनि इन्टरेक्सन र एक ढङ्गको चाहिँ जावत आवत सबै किसिमको भएकोले गर्दा त्यो कुनै पनि किसिमको फिलिङ्स छैन।
भनेको वल्लो घर र पल्लो घरको सम्बन्ध छ, तल्लो घर र माथिल्लो घरको सम्बन्ध छ, भनेको पल्लो घरमा कुनै पनि फङ्सन, विवाह, व्रतबन्ध, अरू पूजाहरू त्यस्तो केही भयो भने तपाईँहरूलाई बोलावट हुन्छ?
छ, हरेक सदस्यको छ। हामीलाई बोलावट हुन्छ, हाम्रो परिवारको सदस्यहरू त्यहाँ छोराछोरीहरू जानुहुन्छ, हाम्रोमा पनि फङ्सन हुँदाखेरि उहाँहरू आउनुहुन्छ। सोसियल इन्क्लुसिभको भावना एकदमै प्रगाढ छ। हामी समाजकै एउटा अभिन्न अङ्ग हो र त्यही रूपमा नै हामीले हामीलाई परिभाषित सबैको हृदयमा त्यही जितेर अगाडि बढेको अवस्था छ।
फेरि पुरानै दिनमा म फर्केँ रामेन्द्र सर, तपाईँ एउटा परिवार बनाउने परिकल्पना त गर्नुभयो होइन, तपाईँको बुवाले दिनुभएको जग्गामा घर पनि बनाउनु भयो होइन, उद्घाटन पनि गराउनु भयो कति 57 सालतिर होइन।
हजुर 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 हजुर। 57 साल
त्यो परिवारको पहिलो सदस्य थपिने बित्तिकै त अब तपाईँको दायित्व पनि थपियो, दोस्रो तेस्रो हुँदै गएपछि जति बढ्दै गएपछि उनीहरूको पालन पोषण लालन पालनका लागि त्यो जिम्मेवारी त थपियो।
थपी थपी।
कसरी पुरा गर्नु?
यदि सबै कुराको यो एउटा गौरवपूर्ण परिवारको सबै हिसाब किताब हिजै नै गरेको भएदेखि आज यो यात्रामा हामी आउन सक्दैनथ्यौँ। हामीले कल्पना गऱ्यौँ अनि हामीले त्यसलाई साकार रूप दिनको लागि हामीले अभियानहरू अगाडि बढायौँ र मैले मेरो पैतृक जेथोमेथो प्रयोग गर्दै नानीहरू हुर्काउँदै बढाउँदै गइयो। कतिपय अवस्थामा सुरुवातका चरणहरूमा शुभेच्छुक शुभचिन्तकहरूसँग के अरे बेगिङ पनि गर्नुपर्ने परिवेश भयो 2-6 महिना, तर होइन
तपाईँले अघि भन्नुभयो नि यो यदि यति पर्छ भन्ने हिसाब किताब गरेर परिवार बनाउन सुरु गरिएको भए सायद बन्दैन थियो होला होइन यो परिवार।
बन्दैन बन्दैन।
भनेको हाम्रो पनि चलन हुन्छ नि, अब ओहो बिहा गर्नु पर्यो, बिहा गरेपछि बच्चा हुन्छ, श्रीमती हुन्छ, कसरी पाल्ने होला, त्यो चिन्ता हुन्छ नि एउटा अविवाहित पुरुषलाई।
अब
तर विवाह गरिसकेपछि त्यो अटोमेटिक त्यो सेटल भइराखेको हुन्छ होइन।
हजुर हो
भनेको त्यसै गरी तपाईँले अगाडि बढेर जानुभयो या तपाईँलाई धेरै त्यस्ता पीडाहरू आए, समस्याहरू आए,
हजुर। आजको यो 20 वर्षको क्यालकुलेसन गरेर अब विज्ञको हिसाबले चाहिँ 20 वर्षको लाग्ने खर्च सबै जोडिया भए त परिकल्पना मात्रै हुन्थ्यो। तर मैले मेरो जिन्दगीलाई यो राष्ट्रको, यो समाजको सेवामा पवित्रतापूर्वक लगाउँछु, म सेक्रिफाइस गर्छु, म एउटा परिवार दिन्छु, म एउटा समाजलाई, राष्ट्रलाई एउटा चाहिँ योगदान गर्छु भनेर,
फरक खालको परिवार बनाउँछु होइन,
फरक खालको परिवार बनाउँछु भनेर म सेक्रिफाइस गर्दै अगाडि बढ्छु। म एउटा युवा मान्छे, मैले दुःख गर्छु, मैले हरेक अब्सट्याकलहरूलाई बियर गर्छु, तर मेरो छोराछोरीहरूलाई एउटा स्वाभिमान एवं गौरवशाली वातावरणमा शिक्षा दीक्षा लालन पालन गरेर अगाडि बढ्छु भनेर सङ्कल्प लिएर त्यही सङ्कल्पलाई पुरा गर्न अहोरात्र खटिरहेँ। मैले
कस्तो कस्तो अप्ठ्यारो आयो, कस्तो दुःख आयो?
दुःख त धेरै किसिमको दुःखहरू हुन्छन् होइन। अब हाम्रो छोराछोरीहरू भर्खर जन्मेको नानीहरू काखमा लिँदाखेरि नानीहरूमा आउने सङ्क्रमणहरू, नानीहरूको लाई हुर्काउन त्यो किसिमको जटिलताहरू हुन्छ। अब विभिन्न प्रकृतिको नानीहरू हुनुहुन्छ, कहिलेकाहीँ भर्खर जन्मेको नानी इमेच्योर बेबीहरू पनि फेला पर्ने हुँदा त्यो किसिमको काख लिनु पर्दाखेरि इन्फेक्सन भइरहने, हस्पिटल कुदिरहनु पर्ने, अनि त्यो बेलामा पैसा नहुने, सधैँभरि 3 दिन 2 दिन 4 दिन कुनै त्यसको एउटा सेड्युल नै हुँदैन थियो। जतिखेर पनि त्यो इन्फेक्सनले के अरे सङ्क्रमण बढ्थ्यो, हस्पिटल कुदाउनु पर्थ्यो। 650 ग्रामको नानीहरू पनि ल्याएर हुर्काएँ, काख लिएँ। अनि त्यो बेलामा हामीसँग पैसा हुन्न थियो। अनि हस्पिटलमा शुभेच्छुक शुभचिन्तक कोही छन् कि सरसापट्टि दिने भनेर यत्रतत्र हेर्नुपर्ने अवस्था हुन्थ्यो।
तर अब आजको जस्तो समाज थिएन, आजको जस्तो के अरे माहौल वातावरण गभर्मेन्टको पोलिसी पनि थिएन। त्यो बेला चाहिँ फ्रीमा इलाज गर्नुपर्छ भन्दाखेरि डक्टरहरूले रिस्क नबोकिदिने, अनि एउटा बाध्यतावश नानीको संरक्षण गर्न, नानीको जीवन बचाउन पनि मसँग पैसा छ, म खर्च गर्छु, मेरो नानी बचाउनु पर्यो डाक्टर साहब भनेर भन्नुपर्ने। अनि त्यसरी एउटा त्यो परिवेशमा नानीहरूलाई हुर्काएर बढाएर ल्याएको।
उपचारै गर्न नसक्ने दिन पनि आएको छ पैसाको कारणले।
उपचार गर्न नसक्ने दिन त आएन, पीडा चाहिँ त धेरै भोगेँ, तर उपचारै गर्न नसक्ने दिन त आएन। मैले धेरै नानीहरू सबैलाई निःशुल्क भन्दा पनि सशुल्क नै उपचार गरेँ, किनभने हाम्रो नानीहरू विशेष प्रकृतिको हुनुहुन्थ्यो अनि उहाँहरूको उपचारमा धेरै किसिमको डायग्नोसिस गर्नुपर्ने र अब निःशुल्क भन्दाखेरि अब त्यो किसिमको केयर नहुने हुँदाखेरि मैले चाहिँ सशुल्क नै औषधिहरू गराएको अवस्था हो।
अनि तपाईँले आफ्नो जेठाहरू जुन जग्गा जमिनदेखि लिएर त्यो पनि बेचेर परिवार चलाउनु भयो होइन?
हजुर, त्यो पनि बेचेर बेच्दै परिवार चलाउँदै फेरि ऋण लाग्थ्यो, फेरि बेच्यो, अनि कर्जो तार्यो, घर चलायो, केटाकेटीहरू छोराछोरीहरू हुर्कायो। त्यस्तै परिवेशबाट अगाडि बढेको अवस्था थियो।
करिब कति यो परिवार यहाँसम्म ल्याउनका लागि तपाईँले आफ्नो पुर्ख्यौली सम्पत्ति कति बेच्नुभयो?
मैले 2-3 बिघा जग्गा जति बेचेँ।
3 बिघा। 3 बिघा भनेको त्यो 1 बिघा बराबर कति मूल्य पर्छ अहिले?
अहिले त अब 3-4 करोड, 2-3 करोड रुपियाँ पर्छ।
1 बिघाको भनेको यो 20 वर्ष परिवार चलाउनका लागि तपाईँले केही नभए पनि 8-10 करोड रुपियाँ सिद्ध्याउनु, पैतृक सम्पत्ति सिद्ध्याउनु।
हजुर, सकेँ सकेँ, त्यो सकेँ सकेँ।
अब कति बाँकी छ तपाईँको सम्पत्ति?
मैले त्यस पछाडिका दिनमा म आर्थिक रूपमा यहाँ मात्र छोराछोरीलाई मात्र होइन, सामाजिक रूपमा समाजमा दुःख पाउनुभएको छोराछोरीहरू जसको अभिभावक हुनुहुन्छ, अवसर छैन, गरिबीको कारणले गर्दाखेरि पढ्न नपाउनु भएको अवस्था, प्राविधिक शिक्षा लिन नपाउनु भएको अवस्था, उहाँहरूको लागि पनि खर्च गरेर गएँ। हाम्रो छोराछोरी र समाजको छोराछोरीहरूमा एकरूपता आओस्, भावनात्मक भाइचारा प्रगाढ होस् र हाम्रो छोराछोरीहरूको स्वाभिमान र गौरवलाई चाहिँ सबैले आत्मसात गरिदिनुहोस् भन्ने मान्यताका साथ इन्क्लुसिभ सबै समाज र हाम्रो समाजमा रहेको गरिब समुदाय र हाम्रो समुदाय बिचमा इन्ट्र्याक्ट गरेर लिएर जाने हुँदाखेरि एउटा खर्च पनि त्यो किसिमले बढेर गयो र मैले
कोही एउटा गरिब पढ्न नपाउने त्यस्तो सन्तान कसैको देख्नुभयो भने तपाईँलाई आफ्नै सन्तान जस्तो लाग्छ, त्यही भएर सहयोग गर्नुभयो।
हजुर लाग्छ, त्यही भएर सहयोग पनि गरेँ होइन। मलाई चाहिँ रगतको नाताभन्दा भावनात्मक नाता नै मेरो चाहिँ पवित्र नाता हो भन्ने हामी सबैले आत्मअनुसरण गरेको कुरा हो। र हाम्रो उपकार परिवारमा धेरै आफन्तहरू जोडिनु भएको छ। हामीलाई दुःख हुँदा उहाँहरूलाई पनि महसुस हुन्छ, उहाँहरूलाई पनि दुःख महसुस हुन्छ, उहाँहरूलाई दुःख हुँदा हामीलाई पनि महसुस हुन्छ र एउटा माया प्रेम सद्भाव बाँडेर हामी अगाडि बढेको छौँ।
तपाईँले यति धेरै आफ्नो जायजेठा सम्पत्ति सबै सिद्ध्याउँदाखेरि तपाईँ परिवारको एक्लो छोरो,
हजुर,
अनि मेरो छोरो यस्तो होस्, बिहा गरोस्, बच्चा जन्माओस्, मेरो पुस्ता विस्तार गरोस् भन्ने कल्पना त तपाईँको बुवाको पनि थियो होला नि।
त्यो त सबैको इच्छा हुन्छ, हाम्रो परिवारमा पनि थियो, नभएको होइन होइन। त्यो कारण
मैले अर्को कुरो जोड्छु म, तर यो बिचमा मैले तपाईँसँग जान्न चाहेको, तपाईँले एउटा परिवार बनाउनका लागि तपाईँले सबै भए जति सबै जायज त अहिले त केही पनि बाँकी छैन, अब त शून्यमा आउनु भएको छ नि तपाईँ, बेच्दा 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 अब बाँकी केही छैन होइन?
हजुर केही हजुर नयाँ नयाँ केही जोडेको छ त्यति नै हो। हजुर
पछि केही काम गरेर जोड्नुभयो, नभए एकचोटि सिद्ध्याउनु हो नि सबै।
हजुर, एकचोटि त सिद्धियो।
त्यो अवस्थामा तपाईँको बुवा आमाले
हजुर,
केही भन्नु भएन?
एकदमै त्यो कुरा चाहिँ कस्तो हो भने अब हाम्रो समाज कस्तो छ, हाम्रो बनावट कस्तो छ भन्दाखेरि कुनै कुरा पनि अब एउटा आन्दोलन अथवा अभियान कुनै कुराहरूको पनि सुरुवाती चरणमा त्यो क्लाइमेक्समा गयो भने सबैले मन पराउने हुन्छ। हरेक समाजको हेर्नुहोस् न, हरेक परिवर्तनलाई हेर्नुहोस्, हरेक कुराहरूलाई हेर्नुहोस्। र हामी पनि त्यो अवस्था सबै कुरो सकिनु भनेको त हामी त जिरोमा आउनु हो, अथवा एउटा सम्पत्ति बिनाको मान्छेलाई कसले हेर्छ र, कसैले हेर्दैन भने जस्तो हामीलाई पनि च्यालेन्जहरू त आयो। तर मैले त्यो बिचमा एउटा व्यवसाय अँगाले।
भनेको परिवारले सुरु सुरुमा चाहिँ यसले बिगार्यो, यसले सिद्ध्यायो भन्ने चिन्ता त स्वाभाविक हो नि।
हजुर, त्यो त एकदमै मानवीय स्वभाव हो। त्यो कुरालाई त हामीले एउटा सहज रूपमै लिनुपर्ने हुन्छ। किनभने
तपाईँले कसरी सम्झाउनुहुन्थ्यो?
मैले सम्झाउँदा पनि सम्झिने अवस्था त पक्कै पनि रहँदैन, हुँदैन होइन। किनभने म बिल्कुलै नयाँ नौलो काम गरिरहेको छु र मैले 1 लाख होइन, 10 लाख होइन, धेरै ठुलो सङ्ख्यामा चाहिँ आफ्नो जेथोमेथो बिगारेको अवस्था अथवा मासेर एउटा पवित्र अभियानलाई अगाडि बढाएको अवस्थामा हरेक मेरो ठाउँमा अन्य मान्छे नै हुनुभएको भए पनि त्यो किसिमको असन्तुष्टिहरू आउने थियो होला, स्वाभाविक हो होइन।
स्वाभाविक
त्यसलाई स्वाभाविक रूपमै लिनुपर्छ, किनभने त्यो मानवीय स्वभाव पनि हो, मानवीय गुण पनि हो। किनभने अधिकांश मान्छेहरू आजको अवस्थामा अधिकांश परिवारहरू पनि एउटा प्रतिस्पर्धा के को लागि भन्दाखेरि कि त प्रतिष्ठाकै लागि प्रतिस्पर्धा, प्रतिष्ठा भन्दा पनि धनकै लागि प्रतिस्पर्धा गर्ने हाम्रो आम
मनोवृत्ति।
मनोवृत्ति छ। त्यो कारणले गर्दाखेरि त्यो देखिनु त स्वाभाविक हो। तर अब मसँग त मैले जिन्दगीमा धेरै त्याग गर्दै आएँ, मलाई त त्यस्तो खासै केही लाग्दैन। मलाई त्यो हुँदा पनि नहुँदा पनि त्यस्तो केही फरक देख्दैन,
तपाईँलाई त्यत्रो दसौँ करोडको सम्पत्ति चाहिँ सिद्धियो भन्ने चिन्ता लाग्दैन?
मलाई लाग्दैन, लागेको छैन। मलाई के लागेको छ भन्दाखेरि मैले एउटा परिवार दिएँ, मैले यो राष्ट्रको सेवामा, राष्ट्रमा जन्मिएपछि एउटा नागरिकले गर्ने एउटा कर्तव्य गरेँ। त्यो कर्तव्य मैले सहृदय त्यागमय वातावरणमा जति गर्नुपर्थ्यो त्योभन्दा फराकिलो ढङ्गबाट गरेँ र आजको यो परिवेश निर्माण भयो भन्ने मलाई लाग्छ।
म अर्को प्रसङ्गमा गएँ सर। तपाईँलाई उमेर बढ्दै गएपछि घरबाट विवाहको लागि प्रेसर आयो कि आएन?
प्रेसर आयो,
विवाह पनि गर्नुभयो, कति वर्ष उमेरमा गर्नु?
गरेँ, मैले पछि गरेँ र मैले त्यतिखेर पनि भनेको थिएँ कि मैले मेरो निजी जीवन छैन, मैले कमाएको, मैले मेरो गुडविल होस्, मेरो प्रतिष्ठा होस्, मेरो सम्पत्ति होस्, मेरो जे हुन्छ त्यो शुभेच्छुक शुभचिन्तक के अरे त्यो सबैको अधिकार, दुई पैसा कमाएको अधिकार, दुई पैसा गिफ्ट पाएको अधिकार सबै मेरो छोराछोरीको हो। उनको लालन पालन, उनको गौरवशाली भविष्य निर्माणको लागि खर्च हुन्छ। त्यो मेरो प्रमिस हो, मेरो जिन्दगीको यात्रा नै त्यही हो र मैले त्यही नै गर्नुपर्छ। मैले त्यस कर्तव्यबाट विमुख भएँ भने त निश्चित पनि एउटा परिकल्पना अधुरो रहन सक्छ, अपुरो रहन सक्छ। त्यो कारणले गर्दाखेरि त्यो पुरा गर्नको निम्ति मैले अत्यन्त ठुलो त्याग गर्नुपर्छ र जस्तोसुकै परिस्थिति र जस्तोसुकै पीडा भए पनि मैले त्यो त्याग गर्नलाई पछि हट्नुहुन्न भनेर नै म समर्पित भएर लागिरहेँ, अनवरत रूपमा लागिरहेँ। र
त्यो बिचमा तपाईँको विवाह भयो होइन?
विवाह भयो। विवाह भइसकेपछि त्यो सफल हुन सकेन। केही समय पछाडि चाहिँ के अरे डिभोर्सको अवस्थामा पुग्यो। किन भनेदेखि अब मेरो निजी जीवन थिएन। अब हरेक परिवारमा सम्पत्तिको कुराहरू हुन्छन्, आर्थिक कुराहरू हुन्छन्, अर्काको लागि कसले गर्ने, किन गर्ने, गर्ने आफ्नो लागि गर्ने, आफ्नो बायोलोजिकल निडको लागि गर्ने भन्ने नै हुन्छ आम रूपमा। र मका पनि त्यो म्याच हुन सकेन र त्यो चाहिँ एउटा असफल यात्रा रह्यो।
विवाह असफल भयो, यता परिवार चाहिँ सफल भयो।
हजुर,
यो कस्तो संयोग हो, यो कस्तो संवेग हो यो?
परिवार सफल हो। हरेक मान्छे हरेक समाजमा हेर्नुहोस्, त्यहाँ व्यक्तिगत सम्पत्ति आर्जनको लागि कसैले एउटा काम गर्छ भने एकजना बाबुका 6 जना छोरा छन्, त्यो 6 जना छोराछोरीहरू चाहिँ आफ्नो व्यक्तिगत सम्पत्ति कमाउनलाई तल्लिन्छ भने त्यो परिवारमा निकै हाई हुन्छ। कसैले सम्पत्ति जोड्यो समाजमा भने त्यसको निकै चर्चा हुन्छ, तर कसैले सम्पत्ति समाजको लागि खर्च गर्यो भने त्यो त्यति महत्त्वपूर्ण हुँदैन, किनभने उनको आफन्तहरूले त्यसलाई रुचाउँदैन। किनभने एउटा बायोलोजिकल परिवार जुन बनेको हुन्छ त्यो बायोलोजिकल परिवारको लागि नगरेर अन्य किसिमको प्रकृतिमा चाहिँ इन्भेस्टमेन्ट भयो भने निश्चित रूपमा त्यो असन्तुष्टि हुन्छ। त्यो मानवीय स्वभाव पनि रहेछ, मानवीय गुण पनि रहेछ। अब त्यसलाई त अब के भन्ने, अब यो सहजै रूपमा स्वीकार गर्नुपर्ने बाहेक अर्को के नै हुन्छ र, होइन र?
भनेको आम सोच त त्यही हो।
आम सोच त त्यही नै हो।
यो आमभन्दा अलि तपाईँ फरक हुनुहुन्छ, अलि होइन धेरै फरक हुनुहुन्छ। तपाईँले म भन्दा पनि, म र मेरो भन्दा पनि हाम्रो होइन एउटा सोचेर परिवार बनाउने अभियानमा हुनुहुन्थ्यो।
हो।
त्यस कारणले त्यो हाम्रो भन्दा नि मेरोतिर बढी सोच हुनेहरू तपाईँसँग नजिक पनि भएनन् होला। तपाईँको श्रीमती मात्र होइन, अरू पनि नजिक भएनन् होला।
मैले हेर्नुहोस्, मैले सामाजिक सेवाको अभियान थालेदेखि हाम्रो सोच राख्नुहुने अथवा निस्वार्थ रूपमा समाजका लागि के गरौँ, राष्ट्रको लागि के गरौँ भन्ने मानिसहरूसँग इन्टिमेसी भयो, त्यो किसिमको लेगेसी भयो। तर मै खाउँ मै लाउँ, म सुख स्यालो मौज मस्ती मै गरौँ भन्ने प्रकृतिको परिवेशहरूबाट चाहिँ म टाढा रहँदै हामी अनि हाम्रो लागि सोच्ने नै काम गरेँ। मैले सुरुवाती चरणमा पनि गडलाई साँची राखेर, भगवान्लाई साँची राखेर एउटा प्रमिस पनि गरेको थिएँ कि म अब जति समयसम्म म फुल्छु वा नफक्रिउन्जेलसम्म, जीवनको अन्त नहुन्जेलसम्म मानवताको लागि निस्वार्थ रूपमा एउटा के गर्छु, एउटा राम्रो काम गर्छु, समाजलाई एउटा परिणाम दिन सक्छु, प्रमाण पेश गर्न सक्छु। त्यो प्रमाण दिनको लागि मैले अहोरात्र खटेँ र एउटा त्यो प्रमाण तपाईँ हाम्रो माझमा छ।
तपाईँले सम्पूर्ण जायदाद सम्पत्ति सिद्ध्याइसक्दाखेरि पनि नेपालमा यति धेरै सहयोगहरू आउँछन् नि होइन, विदेशी दातृ निकायहरूको यी विभिन्न बालगृहहरूमा, त्यो सेल्टरहरूमा, अरू थुप्रै विषयहरूमा सहयोग आउँछन्। दातृ निकायहरू सहयोग गर्न पनि चाहन्छन् यस्तो खालको अभियानमा। तपाईँले आफ्नै सम्पत्ति सिद्ध्याएर किन त्यो सहयोग लिनु भएन?
म यो कुरामा चाहिँ एकदमै विनम्रतापूर्वक भन्छु, मसँग कुनै अभिमान अथवा कुनै घमण्डले होइन। कसैलाई पनि निस्वार्थ माया गरिन्छ, कसैलाई अवसर दिइन्छ भने त्यहाँ निस्वार्थ माया हुनुपर्छ, त्यहाँ सेक्रिफाइस हुनुपर्छ, त्यहाँ त्याग हुनुपर्छ। न कि म कसैलाई सहयोग गर्छु अनि त्यो सहयोग गर्ने मान्छे म प्रति आभारी हुन्छ वा हुँदैन, त्यो तपसिलको कुरा हो। तर हामीले भनेको त हामीले त अवसर दिने हो, हामीले एउटा वातावरण दिने हो, हामीले फुल फुलाउने हो। तर फुलिसकेपछि त्यो एउटा गार्डनरले, एउटा मालीले त्यो टिप्नलाई फुल फुलाउने काम हामीले गऱ्यौँ, हामीले एउटा कर्तव्य गऱ्यौँ। र दातृ निकायहरू वा अन्यको भूमिकाहरू अब यो आजभन्दा धेरै अलि अगाडिसम्मको अवस्थामा त अब यो धर्मपुत्र पुत्री बेच्ने अथवा लाने, विदेश लाने, यो गर्ने ऊ गर्ने कामहरू भइरहेका थिए। विभिन्न विकृतिहरू विसङ्गतिहरू थिए, विभिन्न शर्तहरू राखेर सहयोगहरू आउने गर्थे। त्यो कारणले गर्दाखेरि मैले त्यतिखेरै दुःखको दिनमा पनि मैले आजको जस्तो परोपकारी राज्यको अवधारणा पनि आएको थिएन। आज त हाम्रो संविधानमा घाँस बाँस कपासको अधिकार एकदमै हामी सबै नेपाली मान्छेहरू हामीले चाहिँ एउटा गौरव गर्ने वातावरणमा संविधानमा लेखिएको छ। हिजो त त्यो पनि अवस्था थिएन। अनि विभिन्न स्वार्थको लागि दातृ निकायहरूको सहयोगहरू लिने दिने कामहरू हुन्थे। त्यो कामहरू मैले बिल्कुल बन्द गरेँ। मैले कहिले पनि लिइनँ र मैले चाहिँ यो देशको यो राष्ट्रले महसुस गरेर सहयोग गर्नुहुन्छ भने त राष्ट्रको म त एउटा सहयोगी हो, म यो राष्ट्रको नागरिक हुँ र राष्ट्रले गर्नुपर्ने काम नै मैले सहजीकरण गरिरहेको छु र म एउटा राष्ट्रको सहयोगी पनि हो। त्यस कारणले गर्दाखेरि उहाँ राष्ट्रले मूल्याङ्कन गरेर गरेको अथवा राष्ट्रले दिएको अनुदान सहयोग लिन्छु, अन्य सहयोगहरू हामी लिँदैनौँ भनेर हामीले कहिल्यै पनि त्यतातिर गएनौँ।
अहिलेसम्म त्यसरी दातृ निकायहरू, विदेशी सङ्घ संस्थाको सहयोग लिनु भएको छैन।
छैन, छैन। त्यो एकदमै गौरवपूर्ण वातावरण भन्छु, कसैको पनि सहयोग लिएको छैन।
रामेन्द्र सर, तपाईँ यस्तो अवस्थामा बिचमा आइपुग्नुभयो, सम्पत्ति पनि सकियो, बाहिरी सहयोग पनि लिनुहुन्न होइन, घरमा खाने र अरू गर्ने खर्च पनि तपाईँसँग नहुने अवस्थामा आइपुग्नुभयो होइन?
हजुर हजुर, त्यो बेला
त्यो बेला एउटा त्यस्तो समय आयो जति बेला तपाईँसँग के विकल्पै बाँकी रहेन।
केही विकल्प बाँकी थियो।
त्यसपछि के गर्नु,
अब जिन्दगीमा अब म आफ्नो बाँच्नको लागि अथवा मेरो सर्भाइभको लागि भन्दा पनि हाम्रो परिवारको गौरव र स्वाभिमानै अब लाई चाहिँ कसरी कायम गर्ने, कसरी उच्च महत्त्वको साथले अगाडि बढाउने र परिवार कसरी धान्ने नै चुनौती भयो। अनि मैले व्यवसाय गर्न थालेँ।
के व्यवसाय गर्न थाल्नुभयो?
विगत 3 वर्षदेखि चाहिँ म निर्माणको कामहरू गर्छु।
भनेको निर्माण व्यवसायी हुनुभयो तपाईँ।
परिस्थितिले मैले जीवनमा कहिले पनि कल्पना गरेको थिइनँ कि म कुनै दिन चाहिँ निर्माणको काम गर्छु भनेर। यो त मेरो कल्पनामा पनि थिएन।
तर सबैले
बाँच्नको लागि भन्दा पनि बचाउनको लागि मैले यो काम गर्नुपर्ने हो, बाध्यताले।
बाध्यताले धेरैले निर्माण व्यवसायीलाई राम्रो दृष्टिकोणले हेर्दैनन् नि होइन?
हजुर,
र त्यहाँभित्रका अनेक खालका विकृतिहरू पनि छन्। राम्रा निर्माण व्यवसायी थुप्रै छन् र पनि आम जनताले निर्माण व्यवसायी भन्ने बित्तिकै हेर्ने दृष्टिकोण नितान्त फरक छ।
हजुर,
समयमा काम गर्दैनन्, राम्रो काम गर्दैनन्, गुणस्तरीय गर्दैनन् होइन? अनि अनेक खालका प्रलोभनहरूमा अल्झिन्छन्, यी आदि चाहिँ आरोपहरू लाग्ने गर्छ।
हजुर।
तपाईँ जतिको यस्तो फरक खालको अभियान बोकेर हिँडेको व्यक्तिलाई त्यो क्षेत्र कसले कसरी पत्यायो?
मैले चाहिँ अब विज्ञापनहरू खोल्थेँ, त्यसमा सानातिना कामहरू लिने र क्वालिटी, क्वान्टिटी र टाइमलाई म्यानेज गरेर सकेको काम, दिएको दायित्व राम्रोसँग इमान्दारीपूर्वक गरेर दुई पैसा बचेको यो परिवार, उपकार परिवारको समृद्धिको सपनामा खर्च गरिरहेको अवस्था।
कसैको गाली खानु भएन निर्माणको काम गर्दा?
मैले सानो मजल्लो खालको काम गरिरहेको अवस्था हो। मैले कसैसँग पनि त्यो किसिमको फेस गर्नु परेको छैन।
यो जीवनमा जब असहजता अप्ठ्याराहरू आउँछन्, त्यो अप्ठ्याराहरू धेरै गुम्सिएपछि चाहिँ त्यसले निकास चाहिँ आफै खोज्दो रहेछ होइन?
निकास त निस्किनै पर्छ, अनि नै विकास हुन्छ।
आफै निस्किँदो रहेछ होइन?
परिस्थितिले बनाउँछ।
भनेको एकदम सत्कर्म गर्ने हो भने, सकारात्मक सोच्ने हो भने अप्ठ्याराहरू पनि सजिला बनिदिन्छन्। कहिलेकाहीँ
एकदमै एकदमै बन्छ। र कतिपय अवस्थामा त त्यो दिनहरूमा, सुरुवाती दिनहरूमा रुँदा रुँदै गरिबी र अभाव, भोलि ल्याक्टोजिन कसरी किन्ने, भोलि सामानहरू कसरी परिवारको म्यानेज गर्ने भनेर चिन्ता हुन्थ्यो। ल्याक्टोजिन बिना त बच्चा हुर्किन सक्दैन थियो। अनि त्यो अवस्थामा त रुँदा रुँदै सिरानीहरू भिज्थे।
रुनु पनि भयो धेरै पटक।
अब परिस्थितिले नै रुवाउँथ्यो।
कस्तो परिस्थिति आउँथ्यो रुने चाहिँ?
आर्थिक अभाव, पीडाहरू, अब ल्याक्टोजिन स्वाभाविकै महँगो हुन्छ अब दुई चारजना छोराछोरीहरू काख लिएपछि अब हप्ताकै 5-7 वटा ल्याक्टिजिन चल्छ। अनि त्यो कारणले गर्दाखेरि त्यसको खर्च जुटाउनु पर्ने, घरको खर्च जुटाउनु पर्ने, सबै कुराहरूले गर्दाखेरि पीडाहरू हुन्थ्यो, दुःख हुन्थ्यो, दुःख गरिन्थ्यो, ऋण खोजिन्थ्यो, सापटी खोजिन्थ्यो, अनि ल्याइन्थ्यो, परिवार चलाइन्थ्यो। तर कसैको स्वाभिमानमा आँच कहिल्यै पनि आउन दिएन। रुँदा रुँदै के भन्छ सिरानीहरू भिजे, तर कहिले पनि स्वाभिमानहरू गिर्न पाएन, गौरवहरूलाई कुण्ठित हुन दिएन।
अहिले तिनै सन्तानहरू 20 पुगिसकेका छन् होइन?
छन् विश्व
त्यति बेलाको त्यो सिरानी आँसुले भिजेको थियो, अहिले खुसी छ कि छैन मन?
आँसुले भिजेको थियो। खुसी छ, किनभने हामीले यस्तो परिवारको निर्माण गरेको छौँ जुन परिवारमा जति नै माया गरे पनि, जति नै सेक्रिफाइस गरे पनि त्यो अधुरो अनि अपर्याप्त नै हुन्छ। जति माया गर्नुहोस्, जति अवसर दिनुहोस्, अवसर दिएर कहिल्यै त्यो पुग्दैन।
यो तपाईँको सन्तानप्रति सबैको माया चाहिँ समान लाग्छ कि अलिकति कम बेसी हुन्छ? स्वाभाविक हो त्यो।
हरेक परिवारमा कम बेसी हुन्छ। एउटा बुबाका 4-5 भाइ छोरा छन् भने पनि कान्छोले चाहिँ अलि राम्रो गर्छ, कान्छोले चाहिँ अलि हेरौँ भन्ने हुन्छ होइन। तर हाम्रो परिवारमा चाहिँ कस्तो हुन्छ भने शारीरिक रूपमा अलिकति कमजोर, अलिकति थोरै पिछडिएको अथवा अलिकति ब्याकमा आएको छोराछोरीहरूलाई कसरी अगाडि लाने भनेर चाहिँ चिन्ता हुन्छ। अब जो आफै क्यापेबल छन् उनलाई त त्यो समस्या भएन।
करिब करिब सबैलाई हुर्काइसक्नु भएको छ, अब बाटो पनि देखाइसक्नु भएको छ होइन, पढाइसक्नु भएको छ, कतिपय त अब जागिरै खान थाल्नु भएको छ होइन।
हजुर, हुर्काइसकेको हो, छ।
अब सबै अब छोरीहरू होलान्, उनीहरूको बिहा गराइदिनुहुन्छ होइन, छोराहरू होलान् उनीहरूले पनि विवाह गर्छन्,
हजुर, छोराको पनि बिहा गराएँ।
गराइसक्नु, एकजना गराउनु भयो।
हजुर, एकजनाको
त्यो गरिसकेपछि अन्त्यमा त तपाईँ एक्लै हुनुहुन्छ नि होइन यो परिवारमा।
हो।
त्यसपछि यो परिवारको इतिहास पनि सकियो, भविष्य पनि सकियो।
त्यस्तो त हुन्न, किन भन्दाखेरि मैले त म एक्लै भए पनि मैले अघिल्लो सुरुवाती चरणमा आजभन्दा 20 वर्ष अगाडि नै भनेको छु, म मानवताकै लागि काम गर्छु भनेर। म मानवताकै लागि काम गर्छु। फरक यति हो, राज्यले हेर्नुभयो, राज्यले चाहिँ अवसर दिनुभयो, राज्यले अनुदान दिनुभयो भने अलिकति सहज रूपमा एउटा गन्तव्यमा यात्राहरू पुग्छन् नानीहरू, अरू अन्य नानीहरूले पनि काख पाउन सक्नुहुन्छ, अवसरहरू हुन्छ। एउटा निजी भन्दा पनि सामाजिक परिवारमा एउटा राम्रोसँगले एउटा बच्चा निश्चल भएर हुर्किने अवसर पाउँछ। अब मेरै मात्रै भरमा हुँदाखेरि चाहिँ मैले अब यो छोराछोरीहरूलाई एउटा घरबार होइन, अब सकेको एउटा घडेरी घरको निर्माण गरेर एउटा समाजवादी अवधारणामा यो परिवारलाई चाहिँ पुनर्स्थापना गर्नुपर्ने चुनौती छ। त्यो चुनौतीको लागि मैले अबको यात्राहरू त्यतातिर लगिरहेको अवस्था।
भनेको हरेक परिवारका सदस्यलाई घर घडेरी लगायत उनीहरूलाई आवश्यक पर्ने सबै दिनुहुन्छ।
सबै त नभए पनि फन्डामेन्टल निडहरू चाहिँ केही मात्रामा सपोर्ट नगरिकन, हाम्रो त विशेष परिस्थितिको परिवार हो नि।
अब उनीहरूले यो उपकार परिवारलाई अगाडि बढाउँछन् कि आफ्नै परिवारलाई अगाडि बढाउँछन् त?
हजुर, अब यो चाहिँ यस्तो हुँदो रहेछ, यो कस्तो भयो भने अब समाजमा पनि र हाम्रो परिवारमा पनि के हुन्छ भन्दाखेरि मान्छे जब हुर्किन्छ, अब हामीले त सेक्रिफाइस गऱ्यौँ, त्याग गऱ्यौँ, छोराछोरी हुर्कायौँ, बढायौँ, लेखायौँ, पढे होइन, सबैको मन सेवाकै काम गर्छु भन्ने नहोला। मेरो व्यक्तिगत जिन्दगी छ, म व्यक्तिगत तौल तरिकाले रमाउँछु भन्छ भने त्यो त उसको फेरि मानव अधिकारको कुरो पऱ्यो।
उसको अधिकार हो। अब व्यक्तिगत तौरबाटै म रहन्छु भनेर।
तपाईँको यहाँ 20 वर्ष बसिसकेको एउटा व्यक्ति उसले एउटा छुट्टै परिवार बसाउन सक्छ होला तपाईँलाई लाग्छ?
हजुर, बसाउन सक्छ होइन, तर एउटा सम्मानित समाजमा एउटा रिपिटेड बनाउनको लागि हाम्रो प्रयास, हाम्रो प्रयत्न चाहिन्छ नै सुरुवाती चरणमा पुनर्स्थापना जस्तो। अब हाम्रो छोराछोरीलाई समुदायको छोराछोरीसँग बिहा गर्ने, बिहा गरे अब उनलाई आजको समयमा महँगो छ, घडेरीहरू महँगा छन्, घरहरू बनाउनु पर्यो भने एउटा मान्छेको जोग बितिरहेको हुन्छ। ती कुराहरूमा अलिकति सपोर्ट गरेर समाजमा पुनर्स्थापना गर्ने र समाजको एउटा सम्मानित नागरिकको रूपमा आफ्नो प्रतिभाहरूको विकास गरेर अगाडि लानको लागि सहज वातावरण निर्माण गर्नको लागि चाहिँ हामीले अगाडि बढिरहेको अवस्था हो यो अवस्था।
यो परिवार कहिलेसम्म यस्तै रूपमा चल्छ? अब
यो सधैँ चल्नुपर्छ।
तपाईँ नहुँदा पनि
म नहुँदा पनि, म हुँदा पनि सबैको मानवताको संरक्षण, सेवा, त्यागमय वातावरणमा यो परिवार चल्नुपर्छ र चल्छ।
तपाईँको विकल्पमा कसले चलाउँछ त?
भविष्यमा त्यो त समयले परिवारभित्रबाट एउटा जिम्मेवार सदस्यको निर्माण गर्छ।
अहिले जसरी अरू राज्यले पनि बालगृहहरू सञ्चालन गरेका छन्, अरू संस्थाहरूले पनि गरिरहेका छन् होइन, त्यसले चाहिँ सामाजिक र पारिवारिक दायित्व चाहिँ निर्वाह गर्न सक्दो रहेनछ है।
हजुर, अब यस्तो हुन्छ, अब परिवेशहरू अब व्यावसायिक रूपमा सञ्चालन गरेको परिवेश र स्पिरिचुअल रूपमा म त्याग गर्छु, म सेवा काम गर्छु, म त्याग गर्छु, म एउटा चाहिँ नयाँ परिवार बनाउँछु, सोच अनुसारले फरक पर्ने कुराहरू हो। जस्तो अब कुण्ड अनुसारको पानी होइन, अनि मुन्द अनुसारको विवेक पनि फरक पर्ने हुँदाखेरि यो पनि अब कन्सेप्ट अनुसार त हुने हो।
अहिलेको यो जुन परिवार छ, तपाईँले धेरै चिज गुमाउनु भयो होइन, तपाईँको सम्पत्ति, तपाईँको घर, तपाईँको परिवार, तपाईँको श्रीमती, हर चिज गुमाउनु भयो, सब चिज गुमाउनु भयो,
हजुर, गुमायो। तर छोराछोरीको स्वाभिमान, गौरव र उज्जवल भविष्यमाथि लाई चाहिँ जहिले पनि स्ट्रङ दह्रो राखेर अगाडि बढे।
सबै गुमाउनु भयो।
सबै कुराकोमा आत्मीयता गुमायो।
के पाउनुभयो तपाईँले?
मैले त केही पाइनँ, मैले सबैमा खुसी बाँड्न सकेँ, सबैलाई ममता दिन सकेँ, भएको छोराछोरीहरूलाई अवसर दिन सकेँ। एउटा व्यक्तिको खुसीभन्दा 20 जनाको सुख सुविधा अथवा खुसी ठुलो कुरो हो मेरो निम्ति, हाम्रो निम्ति एकदमै ठुलो कुरो हो। र विश्वबन्धुत्व, भाइचारा होइन लाई बढाउन सकेँ, बन्धुत्वको निर्माण गर्न सकेँ, नयाँ नयाँ बन्धुहरू, नयाँ नयाँ आफन्तहरू, आफन्त छोराछोरीहरू, भाइ लगायत सबै एक ढङ्गको परिवारको निर्माण गर्न सकेँ। विश्वबन्धुत्व र भाइचाराको नातालाई प्रगाढ र उमङ्गमय बनाएर लान सकेँ। त्यही हो।
रामेन्द्र सर, तपाईँले यो समय दिनुभयो, यो छलफल भयो, तपाईँलाई यो समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, हाम्रो पवित्र अभियानमा हजुरहरूले देखाउनु भएको सद्भाव, सहानुभूतिप्रति हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, रामेन्द्र पौडेल नेपालको सुदूर पूर्व इटहरी नजिकै झुम्का भन्ने ठाउँमा जन्मिएर र आफ्नो कर्मलाई पनि यही थलोमा विस्तार गर्दै आउनुभएका, अर्थात् एउटा मुलुकको असल परिवार, फरक परिवार र सबल परिवार कसरी बन्छ भनेर किताब लेखिरहनु भएको छैन, गफ गरिरहनु भएको छैन, बितेको 20 वर्षमा गरेर देखाउनु भएको छ। आज प्रमाण छन्, एउटा परिवार सबैले परित्यक्त गरेका सन्तानहरूको पनि एउटा परिवार बन्न सक्दो रहेछ, यति महत्त्वपूर्ण परिवार बन्न सक्दो रहेछ। यो आज रामेन्द्र पौडेलले पुष्टि गरिदिनु भएको छ।
रामेन्द्र पौडेल एउटाले गरेर सम्पूर्ण परिवर्तन हुन्छ भन्ने हामी पनि विश्वास गर्दैनौँ, तर यस्ता खालका फरक सोच, फरक विवेक र फरक मुटु भएका व्यक्तिहरू मुलुकमा मात्र होइन, यो संसारभर हुनुहुन्छ होला र धेरै हुनुपर्छ। तब मात्र कोही कसैले मेरो कोही छैन भन्ने दिन आउने छैन र सबै सबै एक हौँ भन्ने भावना पैदा हुनेछ। आजको यो एपिसोड फरक एपिसोड तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। सर्वस्व गुमाएर पनि के पाउनुभयो भनेर सोधिरहँदा उहाँले प्राप्त गरेको त्यो सन्तुष्टि र त्यो खुसी दशौँ करोडले पनि आउँदैन थियो होला। र रामेन्द्र पौडेलको यो अभियान र यो नयाँ खालको संस्कार सहितको नयाँ खालको परिवार बनाउने अभियान निरन्तर होस्। उहाँलाई हामी सल्युट गर्दै आजको एपिसोडबाट बिदा माग्छौँ। नमस्कार।